परम पूज्य श्री स्वामीजी महाराजबाट अस्ति फेरि आज विशेष विषयहरूलाई हामीहरूले श्रवण गऱ्यौँ। यस्तो राम्रो भनेर बुझ्नलाई पनि केही योग्यता चाहिन्छ र धेरैपल्ट पनि हजुरहरूले श्रवण गर्नुभएको छ। वैकुण्ठोत्सव कार्यक्रमहरू बार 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 भइरहन्छन्। कुनै न कुनै रूपमा आचार्यहरूबाट हामीहरूलाई मिल्ने गर्दछ, वाचिक रूपमा उहाँहरूको अनुग्रह मङ्गलाशासन। धर्मशास्त्रहरूले बताएका छन्, सज्जनहरूले ज्ञानीहरूले जे बोल्नुहुन्छ माने उहाँहरूले क्रीडै क्रीडामा खेल खेलमा बोल्दा पनि जीवनभर जसले शास्त्रलाई मथन गरिबक्सेको छ, जुन महापुरुषहरूले आचार्यको सन्निधानमा उपसत्ति भनिन्छ, उहाँहरूको सन्निधिमा आफू भुइँमा रहेर बसेर सेवा गरेर जो ज्ञानलाई ज्ञानीहरूले गुरुकुलमा रहेर एउटा गुरुकुलीय पद्धतिद्वारा सम्प्रदाय भनेको त्यही हो। सम्यक प्रदीयते गुरुणा शिष्यायति सम्प्रदाय, परम्पराले प्राप्त भएको जो ज्ञान हो त्यस्तो ज्ञानलाई आचार्यहरूद्वारा हामीलाई बल्ल मिल्दछ त्यो ज्ञान। यसैलाई धर्मशास्त्रकारहरूले बताउनु भएको छ, वेदशास्त्र रथारूढा ज्ञान खड्गधरा द्विजाः क्रीडार्थमपि यद्ब्रूयुः सधर्मः परमो मतः। जीवनभर जो शास्त्रमा खेल्नुहुन्छ त्यस्ता ज्ञानीहरू, वेदरूपी वेद शास्त्र भनेको वेद हो, हामीलाई इदम कुरु इदम माकार्षि, यो गर्नु यो नगर्नु भनेर बताउने, सारा मानव जातिलाई एउटा क्रमबद्ध रूपमा घेरामा राख्ने कसले गर्दछ? त्यो शास्त्रले। शास्त्रले हामीहरूको कति हित गर्दछ, हामीमाथि कति प्रेम देखाउँदछ वेदले भन्ने विषयलाई भगवत रामानुज स्वामीले श्री भाष्यमा एक ठाउँमा बताइबक्सिन्छ। माता पितृ सहस्रेभ्योपि वत्सलतरम शास्त्रम, हजारौं माता पितालाई एकत्र बनाउँदा उहाँहरूले जति हामीलाई हित गर्न सक्नुहुन्छ, जति प्रेम गर्न सक्नुहुन्छ, त्योभन्दा पनि बढी हामीमाथि वेद शास्त्रले हामीलाई प्रेम गर्दछ, वात्सल्य हामीमाथि देखाउँदछ। त्यही भएर मानव जातिलाई सन्मार्गमा चलाउने वेदले गर्दछ। पशुपक्षी आदिको लागि शास्त्रको आवश्यकता छैन। पशुपक्षी आदि पनि एउटा संयममा रहन्छन्। जसरी पशुहरूलाई हेर्छौँ, कुनै बिमारी आदि हुँदा उनीहरूले आफ्नो आहारलाई छोडिदिन्छन्, 2-3 दिन आफै सन्चो हुने गर्दछ। अनि नियन्त्रण गर्नुपर्ने आवश्यकता कसलाई छ? मनुष्य जातिमा धेरै स्वातन्त्र्य भएको हुनाले आफूलाई नियन्त्रण गर्ने पर्ने आवश्यकता मनुष्यलाई छ। त्यही भएर भगवान गीताचार्यले बताउनु भएको छ, कर्तव्य अकर्तव्य जान्नको लागि शास्त्र नै प्रमाण हो भनेर। मनुष्याः पार्थ सर्वशः, त्यहाँ मनुष्याः शब्दको रामानुज स्वामीले व्याख्या गरिबक्सिन्छ भगवद् गीतामा, मनुष्याः शास्त्रवश्याः, शास्त्रको अधीनमा भएर जो रहन्छ शास्त्रसँग डराउँदछ। शास्त्र भनेको के हो? भगवानको आज्ञा हो। त्यसरी माने हामीलाई एउटा क्रममा राखेको हुन्छ, त्यसमा हामी डराइयो भने अघि स्वामीजीले बताए अनुसार अनुकरण अनि भगवानले तत्तद अवतारमा गरेर हामीलाई देखाइबक्छ, यो अनुसार चल्नु, यस्तो कर्म गर्नु भनेर। त्यसरी सत्कर्म गरेर सन्मार्गमा चलियो भने भगवानको अनुग्रहको कृपाको पात्र बनिन्छ। विपरीत चलियो भने त्यो व्यक्ति दण्ड्य बन्दछ। भगवानले यो सारा व्यवस्था शास्त्रमा गर्नुभएको छ। शास्त्रलाई उल्लङ्घन गरेर चाहिँ हामीहरू कहीँ पनि जान मिल्दैन, त्यसको लागि दण्डको भागी बनिन्छ। यसरी मनुष्य जातिलाई एउटा क्रममा राख्ने नै त्यो शास्त्र हो। ज्ञानीहरूले जो अध्ययन गर्नुहुन्छ, अध्ययन गरिसकेपछि उहाँहरूले जो क्रीडाको रूपमा, मौखिक रूपमा, तात्कालिक रूपमा जो बोलिबक्सिन्छ त्यो पनि के भन्छ? ज्ञान खड्गधराः द्विजाः वेदशास्त्र रथारूढाः, वेद रूपी रथमा बसेर चाहिँ उहाँहरू बोलिबक्सिन्छ, ज्ञान रूपी तलवारलाई धारण गरेर। क्रीडार्थमपि यद्ब्रूयुः स धर्मः परमो मतः, उहाँहरूले त्यो ठट्टै ठट्टामा बताउँदा पनि त्यो चाहिँ शास्त्रकै अनुमत बन्छ, शास्त्रले बताए अनुसार नै उहाँहरूको उपदेश बन्दछ। हाम्रो पूर्वाचार्यहरूले अलग अलग समयमा जो बोलिबक्सिन्थ्यो ती विषयहरूलाई उहाँका शिष्यहरूले परम्पराले हामीहरूलाई प्रदान गर्नुभयो। वार्तामाला, विलक्षण मोक्षाधिकारी निर्णय इत्यादि एक एक वार्ता अलग अलग छन् पूर्वाचार्यहरूले बताइबक्सेको विषय। र सानो वार्ता आउँछ वार्तामालामा, हामी भक्त बनियो भने भगवान प्रपन्न बन्नुहुन्छ, हामी प्रपन्न बन्यौँ भने भगवान भक्त बनिबक्सिन्छ भनेर आउँछ। त्यहाँ भन्न खोजेको शब्द त सजिलै छ, तर भित्री अर्थ के हो त्यो गाह्रो छ। त्यही भएर उपदेश भनेकै त्यही हो। अनि मन्त्रलाई पनि हाम्रो यहाँ उपदेश भनिएको छ। उपदेशाद हरिम बुद्ध्वा विरमेत सर्वकर्मसु उपदिश्यत इति उपदेशः मन्त्रः पूर्वाचार्यहरूले व्याख्या गरिबक्सिन्छ। उपदेश भनेकै त्यही हो। माने सिधै लगेर हामीले ग्रन्थ कसैलाई दिए पनि पूर्वाचार्यहरू ग्रन्थहरू बिना आचार्यको उपदेश कसैलाई लाग्दै लाग्दैन।
उपदेश परम्पराले नै गुरु परम्पराले अध्ययन गर्नुपर्ने एउटा परम्परा राखिएको छ हाम्रो पूर्वाचार्यहरूले। यसलाई रहस्य भन्यो भने गुरु उपदेश बिना जो हामीलाई लाग्दैन। त्यही भएर उभय वेदान्तका ग्रन्थहरू हाम्रो यहाँ वाल्मीकि रामायण, श्रीमद् भागवत, जसरी भगवत रामानुज स्वामीले 18औं आवृत्ति उहाँले श्री रामायण अध्ययन गरिबक्स्यो तिरुपति क्षेत्रमा एक वर्ष पुरा रहेर श्रीशैल पूर्ण स्वामीको सन्निधानमा। किन भन्दा एउटा ग्रन्थको मर्यादा, एउटा परम्परा छ, त्यसलाई प्राप्त गर्नुपर्ने र बार बार श्रवण गर्नुपर्दछ। उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः, भगवानले बताउनु भएको छ भगवत गीतामा। स्वयं सर्वज्ञले उपदेश गरेर पनि आचार्यहरूको सन्निधानमा उहाँहरूसँग जसरी जाने त्यसरी जानु त्यो योग्यता पनि भगवानले बताइबक्सेको छ। आचार्यहरूको उपसत्ति गर्दा कसरी उहाँहरूको ज्ञान र अनुष्ठानलाई देखेर उहाँहरूको सन्निधानमा जानु, उहाँहरूले प्रतीक्षा गराए प्रतीक्षामा रहनु, साष्टाङ्ग प्रणिपात गर्नु, अनि आफ्नो विनम्रतालाई देखाएर उहाँहरूमा भएको ज्ञानलाई उहाँहरूको सेवा गरेर उपदेश माने उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। त्यो व्यक्तिमा शिष्यमा भएको एउटा पहिला विनम्रता केही प्राप्त गरौँ भने आरती भोग, जसरी यो शरीर पोषणको लागि हामीलाई अन्न पानीको आवश्यकता पर्दछ भने आत्माको लागि पनि खुराक हर दिन दिनुपर्छ। त्यही भएर हाम्रो यहाँ अनुसन्धान, मन्त्र जप, अनुष्ठान, नित्य माने संस्कृत वेदको पारायण माने तत्तद अधिकारीहरूलाई द्राविड वेदको पारायण, स्तोत्र, हाम्रो पूर्वाचार्यहरूले स्तोत्र वाङ्मय र सूत्र वाङ्मयमा सबै कुरा दिइबक्सेको छ। स्वादयन्निह सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहम भनेअनुसार पूर्वाचार्यहरूका ग्रन्थहरू हाम्रो कुरे स्वामीको पञ्चस्तवी, जसमा परिपूर्ण स्वरूप ज्ञान बताइएको छ र भगवानका गुणहरू। जसरी गोदादेवीले तिरुप्पावैको अन्तिम अन्तिममा बताउनु भयो, भगवानलाई कुरैवन्नु मिल्लाद गोविन्द, भगवानमा कुनै प्रकारको न्यूनता छैन, सारा कल्याण गुणै गुणहरूले भगवान परिपूर्ण हुनुहुन्छ। हामी कस्ता भन्दाखेरि अरिवन्नु मिल्लाद, अरियु भनेको ज्ञान, भगवत प्राप्तिको लागि आवश्यक पर्ने, आफूलाई जान्नुपर्ने, भगवानलाई जान्नुपर्ने ज्ञान हामीमा छैन। अरिवन्नु मिल्लाद गोविन्द, यस्ता हामी अधिकारी छौँ, हामीमा कुनै प्रकारको ज्ञान छैन, हजुरले हामीलाई सुधारी बक्सियोस् भनेर गोदादेवीले आण्डालले भगवानसँग प्रार्थना गर्नुभएको छ। तिरुप्पावैको 29औं जो गाथा हो, सित्तम सिरुकाले भगवानको सन्निधिमा सातमुरै जो गरिन्छ, त्यसमा सर्वस्व बताउनु भएको छ गोदादेवीले। यसैलाई प्राप्य निष्कर्ष भनेर पूर्वाचार्यहरूले बताइबक्सेको छ। जीवात्माले जान्नुपर्ने गर्नुपर्ने के हो भन्दाखेरि आफूमा नैत्यानुसन्धान, बारम्बार जन्म हुन परे पनि भगवानको सेवकको रूपमा हाम्रो जन्म होस्। यतैकुम एडेड पिरविकुम उन्दन्नोड उत्तोमे यावोम उनक्के नामाल श्री, हे प्रभु श्रीयपति हजुरकै सेवा गर्न पाऊँ। अनि यहाँ भगवानलाई लिँदाखेरि मन्त्रार्थमा हाम्रो पूर्वाचार्यले भगवान लक्ष्मीजी र भगवानका पार्षद नित्यमुक्तहरू, साथै भागवतहरू, जुन भागवतहरूलाई भगवानले छोड्न सक्नुहुन्न, सकृत तदाकार विलोकनाशया द्रोणीकृतानुत्तम भुक्ति मुक्तिभिः महात्मभिर्माम अवलोक्यताम नय क्षणे पितेय विरहोति दुस्सह। त्यहाँ मन्त्रार्थ बताउँदा अकारमा इदिले भागवत शेषत्वम अनुसन्धेयम पिल्लै लोकाचार्य स्वामीले बताइबक्सेको छ। हामीहरूले जान्नुपर्ने के हो? भगवानको गुणगान। त्यही भएर पिल्लै लोकाचार्य स्वामीले श्रीवचन भूषणमा साह्रै राम्रो एउटा कुरा बताइबक्सिन्छ। सो दोषानुसन्धानम भय हेतु भगवत गुणानुसन्धानम अभय हेतु। हामीले जीवनभरि गरेका सबै अपराधहरू छन् भगवानको विषयमा, अनि भगवानले हामीलाई दिएको शरीर भगवानको भजनको लागि, जसले मेरो भजन गर्दछ उसलाई म पनि भजन गर्दछु, भगवानले गीतामा बताइबक्सेको छ। हामीले भजन गर्ने भनेको त भगवानको सेवा भयो, मानसिक, कायिक, वाचिक। अनि भगवानले कुन सेवा गर्नुहुन्छ त? माने भज धातुको नै अर्थ सेवा अर्थ हो। भज इत्येष धातुर्वै सेवायाम परिकीर्तितः। भजाम्यहम, त्यहाँ हाम्रो भगवत रामानुज स्वामीले साह्रै राम्रो व्याख्या गरिबक्सिन्छ। भजामि आत्मानं दर्शयामि, आफ्नो इच्छा गर्ने भक्तहरूलाई भगवानले आफ्नो स्वरूपको दर्शन गराइबक्सिन्छ। भगवानका परम भक्तहरूले के चाहनुहुन्छ? भगवानले दिएको फल मात्रै होइन, आलोक आलापादि दानेन, भगवानको दर्शन चाहनुहुन्छ, भगवानको बोली सुन्न चाहनुहुन्छ। भक्तहरूले त्यो भगवानले अवतार लिएर आउँदा चाहिँ त्यो सिद्ध हुन्छ। यसरी भगवानले सज्जनहरूलाई साधु परित्राण चाहिँ प्रधान हो भगवानको, अरू दुष्कृत विनाशलाई चाहिँ आनुषंगिक अप्रधान भनेर चाहिँ बताइबक्सेको छ रामानुज स्वामीले। धर्म संस्थापनार्थाय, त्यहाँ पनि समित्येकी कार्य स्वपर्यन्त स्थापनम संस्थापनम, कुनै न कुनै रूपमा कसैको आराधना त लोकमा कसैले पनि गर्दछ।
त्यो भगवानको विषयमा जब तक आराधना गरिँदैन त्यो आराधना समग्र हुँदैन, पूर्ण हुँदैन। त्यो आराधना आफ्नै बनोस् भनेर चाहिँ परमात्माले यसरी अवतार लिएर आफ्नो आराधना गराइबक्सिन्छ। स्वपर्यन्त स्थापनम संस्थापनम, धर्म भनेको भगवानको आराधना हो, त्यसलाई भगवत परक बनाउनको लागि प्रभुले बार बार अवतार लिएर आइबक्सिन्छ। वैकुण्ठोत्सव आदिको विषयमा त मानि अर्चिरादि मार्ग स्वामीजीले धेरै विषय बताइबक्स्यो, उनको भाँच्ने विषयमा पनि, अरू तत्तत् विषयमा जीवात्मा कसरी पुग्दछ, उसको स्थूल शरीर, उहाँ गएर मिल्नेवाला दिव्य शरीर र ब्रह्मालङ्कार तम ब्रह्मालङ्कारेण आलङ्कुर्वन्ति, उपनिषदहरूमा बताए अनुसार उहाँ मिल्नेवाला दिव्य, उसलाई यो मुक्त जीवात्मालाई मिल्नेवाला एउटा सत्कार भगवानको सन्निधिमा कसरी पुग्दछ। र स्वामी महाराज लेखेका धेरै धेरै ग्रन्थहरू छन्। एउटा अर्चिरादि मार्ग लगभग 70-80 त्यो नेपाली पद्यबद्ध छ, जसमा जगन्नाथ स्वामी उहाँले त्यो भूमिका लेख्नु भएको छ, जमानैमा छापिएको थियो। श्लोकबद्धमा नेपाली पद्यबद्ध धेरै नै राम्रो, दासले पुरै हेरेको समग्र त्यो अर्चिरादि मार्गको विषयमा। अरू माने आकारत्रय सुधा भिन्न भिन्न साना पुस्तकदेखि लिएर आफूले जीवनभर अध्ययन गरेका विषयहरूलाई किन त्यसरी दिएको त भन्दा भाषामा दिएको अरू सबैलाई पनि त्यो अर्थ लागोस्। आफूले जीवनभर आर्जन गरेर अनुभव गरेको विषयलाई बाहिर जसरी आलवारहरूले भगवत गुणानुसन्धान गरिबक्स्यो, गुणानुभव, उहाँहरूको गुणानुभव नै प्रवाहको रूपमा बाहिर आए, ती दिव्य प्रबन्ध बने। यसरी ज्ञानीहरूले सज्जनहरूले जो प्रदान गरिएको हो आज नबुझे भोलि बुझिन्छ। त्यही भएर भवभूति नाम गरेको कविले बताउनु भएको छ, विपुलाच पृथ्वी यो माने भूमि विशाल छन्, उत्पत्स्यते कोपि समान धर्म, माने ग्रन्थहरूलाई बनाइसकेपछि ती कृतिहरूलाई आज नभए भोलि, भोलि नभए पर्सि, एउटालाई नभए अर्को व्यक्ति माने कुनै न कुनै व्यक्तिले राम्रो विषयको पारख अवश्य गर्दछ। तर धेरै कृतिहरू छन्, पुनर्मुद्रण पनि भएका छन् र ठुला ठुला अक्षरहरूमा वृद्धहरूले पनि त्यो बुझ्न सक्ने गरी तत्तत् ग्रन्थहरूलाई नेपाली भाषामा नै त्यो सबै शास्त्रीय छन्। माने सहस्रगीति प्रबन्ध, भगवत रामानुज स्वामीजीका ग्रन्थहरू, श्रीमद् भागवत, जति पनि ग्रन्थहरूमा आफ्नो अनुभूति हो, कोही संस्कृतमा कोही नेपाली भाषामा स्वामीजीले दिएका ग्रन्थहरूमा विलक्षण अनुभूति। उपदेश रत्नमाला छ, नित्य अनुसन्धेय ग्रन्थ, आलवार आचार्यहरूको वैभवलाई बताउनेवाला। बराबर पनि स्वामीले जो तमिलमा बनाइबक्सेको त्यसको अनुवाद उहाँकै पौत्र अभिराम वराचार्यले श्लोकमा दिइबक्सेको, त्यसलाई स्वामीले जमानैमा अनि सङ्ग्रह अर्थसहित त्यो राम्रो नेपालीमा दिइबक्सेको। अरू धेरै ग्रन्थ छन्, सबै मिलाउँदा यो सबै कवि करोति काव्यानि रसम जानाति पण्डितः। यो अनुभव त कसको लागि, अर्कोको लागि हो। अनि सबैको उज्जीवन कल्याण होस् भन्नको लागि हामीले स्वरूप आफ्नो जान्नुपर्ने हुन्छ। त्यही भएर वेदान्त देशिक स्वामीले बताउनु भएको छ, अभीतिस्तव उहाँको एउटा साह्रै सुन्दर 29 श्लोक भएको स्तोत्र छ। अभीतिरिह यज्जुषां यद अवधीरितानां भयम भयाभय विधायिनो जगति यन् निदेशे स्थिताः। जसले भगवानसँग प्रेम गर्दछ त्यो व्यक्तिलाई डर हुँदैन। भगवत गुणानुसन्धानम अभय हेतु, यो पिल्ले लोकाचार्यको श्रीवचन भूषणमा उहाँको पंक्ति हो। संसारमा आफूले गरेका सबै कर्महरू हेर्दा डर लाग्दछ, आज नभए भोलि बिस्तारै बिस्तारै के हुन्छ, पश्चाताप हुन्छ। अनि आफूलाई त्यो डर दूर गर्नको लागि, निडर बन्नको लागि के चाहिन्छ, भगवत गुणानुसन्धानम अभय हेतु। अभीतिरिह यज्जुषाम, जसले परमात्माको सेवन गर्दछ, परमात्माका गुण, अगर परमात्माको वैभव, परमात्माको दिव्य मङ्गल विग्रहलाई जसले अनुसन्धान अनुभव गर्दछ, माने त्यसलाई चाहिँ अभीति माने भय हुँदैन। यद अवधीरितानाम भयम, जसले भगवानको तिरस्कार गर्दछ, गुणानुभव गुणानुसन्धान गर्दैन, नास्तिक बन्दछ, उसलाई भय हुन्छ। भयाभय विधायिनो जगति यन निदेशे स्थिताः। लोकमा थोरै थोरै भय र अभयलाई जो शासन गर्नेवाला तत्त लोकमा व्यक्तिहरू छन्, यन निदेशे स्थिताः माने भगवानको आज्ञामा चल्दछ। जसरी यमराज हुनुहुन्छ, यमराज पनि ममापि संयमने प्रभवति विष्णु। विष्णु पुराणमा यमकिङ्कर संवाद छ, एउटा सिङ्गो अध्याय। त्यो यमकिङ्कर संवादमा कस्ता व्यक्तिलाई लिएर आउने, वदति यमः किल तस्य कर्णमूले, एक व्यक्तिलाई, किङ्करहरू त धेरै थिए तर एक व्यक्तिलाई बोलाएर यमराजले बताउनु भएको छ वैष्णवहरूको परम भागवतहरूको महिमा के हुन्छ भन्ने विषयमा यमराजले पनि प्रणाम गर्नुहुन्छ। यसरी हाम्रो वैष्णवहरूको रामानुज सम्प्रदायमा रहनेवाला व्यक्तिहरूको अलगै एउटा वैशिष्ट्य छ। स्वामीजी महाराजले आफ्नो जीवनभर जो 61 वर्ष बताइरहेको छु, उहाँको विलक्षण स्वानुभव पूर्ण गरेर माने विद्याको चार अवस्था हुन्छन्, अधीति बोध आचरण प्रचारणैः दशा चतस्रः भनेर यसरी श्रीहर्ष कविले बताउनु भएको छ। महाकवि उहाँले आफ्नो नैषध नाम गरेको काव्यमा प्रारम्भमा नै।
अधीति माने पहिला आचार्यहरूको सन्निधानमा गएर कष्ट गरेर उहाँहरूले जो विद्या आर्जन गरिबक्स्यो, उहाँहरूको प्रारम्भिक दशादेखि हामीले एक प्रकारले सोच्नुपर्छ कति कष्ट गरेर उहाँहरूले ज्ञानीहरूले विद्या आर्जन गरिबक्स्यो। कहाँ वृन्दावन, कहाँ दक्षिण भारत, कहाँ कहाँ घुम्दै फिर्दै, कहाँ बद्रिकाश्रम, यो सबै उति बेलाको समयमा सुविधा सौकर्यहरू नभएको बेलामा यसरी अध्ययन गरेर आचार्यहरूको सन्निधिमा बोध माने मनन गरेर ती ग्रन्थहरूलाई स्वयंले लगाएर, पंक्तिबद्ध ग्रन्थहरूलाई लगाएर आचरण आफूले त्यो आचरण गरेर प्रचारण ही आफूले जानेको विषयहरूलाई त्यसपछि प्रब्रूयात भनेर शास्त्रले बताएअनुसार जो लोकमा भएका सज्जनहरूलाई प्रदान गरिबक्सिन्छ त्यस्ता आचार्यहरूले गरेको उपकारको प्रत्युपकार त छँदै छैन, धर्मशास्त्रकारहरूले निर्णय गरेर बताइदिनु भएको छ। कृत्स्नाम्बा पृथिवीं दद्यात् न तत्तुल्यं कथञ्चन यो दद्यात् भगवत ज्ञानम, भगवत सम्बन्धी ज्ञान जसले दिनुहुन्छ, धर्मको उपदेश गर्नुहुन्छ, वैदिक परम वैदिक धर्मको, यस्ता आचार्यहरूको विषयमा कृत्स्नाम्बा पृथ्वीं दद्यात्, सिङ्गो पृथ्वी नै उठाएर दिए पनि त्यो प्रत्युपकार हुँदैन। तत्तद आचार्यहरूले हामीहरूलाई परम्पराले जो उपकार गरिबक्स्यो यसको लागि हामी प्रत्युपकार त गर्न सकिँदैन। अत्तानी सैदन अडियेन अरियेने षडकोप सूर्य हाम्रो आलवार प्रपन्नजन कूटस जुन महापुरुषलाई हामीहरूले माता पिता युवतय प्रत्येक दिन सम्बन्ध जोडेर हामीले प्रार्थना गर्दछौँ। षडकोप सूर्यले बताइबक्सेको छ, हे प्रभु हजुरले शरीर दिइबक्स्यो र संसारमा भड्किराखेको घुमेको मलाई शरीर र हजुरले स्वयं ज्ञान प्रदान गरिबक्स्यो, भक्ति रूपापन्न ज्ञान जसलाई भनिन्छ। माने आलवारहरूको ज्ञान भक्तिको रूपमा परिणत हुन्छ। ज्ञान पक्क हुँदा ज्ञानम कनिन्द नलम, ज्ञान पक्क भयो भने त्यो भक्ति बन्दछ। भक्ति भनेको परमात्माको विषयमा प्रीति हो। भक्ति पनि अझै परिपक्व भयो भने भय बन्दछ। अनि भगवानको सौकुमार्य, भगवानको सुन्दरता आदिलाई देखेर जसरी विष्णुचित्त आलवार डराउनु भयो, पल्लाण्डु पल्लाण्डु जसरी जो अवतार भयो 12वटा गाथा भगवानको मङ्गलाशासन त्यही हो। भगवानको सौकुमारी आदिलाई देखेर हाम्रो षडकोप सूर्यले बताइबक्सेको छ, रामावतारमा यद्यपि लक्ष्मणजी साथमा हुनुहुन्थ्यो, धनुर्बाण आदि सबै दिनेवाला, बाडुम विल्लुम कोन्डु पिनसेलवार मत्तिल्लै, हे प्रभु हजुरको साथसाथमा हजुरको धनुर्बाण बोकेर साथमा जानेवाला कोही थिएन, म भएको भए कति सेवा गर्थेँ, दासले कति सेवा गर्ने थियो, पछाडि परेँ भनेर त्यति बेलाको लागि पनि गते जले सेतु बन्धन भनिन्छ, पश्चाताप गरिबक्सेको छ। आलवारहरूमा अर्को आलवार भक्तिसार आलवार, बडा विलक्षण उहाँको दुईवटा प्रबन्ध छन्। कुम्भकोणमा भगवान सारङ्गपाणी भगवान शयन मुद्रामा विराजमान हुनुहुन्छ। त्यही भगवानलाई नै आरावमुदु अतृप्तामृत भनेर षडकोप सूरीले सम्बोधन गर्नुभएको छ। त्यहाँ गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ। अर्चावतार भगवान बोल्नुहुन्छ, हामीले भनेको सबै मान्नुहुन्छ, उहाँलाई त्यति विश्वास छ। अर्चावतारको विषयमा परिपूर्ण विश्वास छ आलवारहरूलाई। माने यतनै नाल किडन्दाई कति दिन हजुरले शयन गरिबसेको हे प्रभु, किन यसरी शयन गरेको? रामावतारमा पुरै संचार गर्दा हजुरलाई चरण दुख्यो। नडन्त कालघल नोन्दवो, यो भक्तिसार आलवारको वचन हो। चरण दुख्यो हजुरको, सेवा गरौँ। यसरी यसरी पनि माने अर्चावतारमा उहाँहरूको प्रेम प्रीति यो। त्यसरी रामानुज स्वामीको विषयमा एउटा आउँछ, उहाँले मेलकोटा तिरुनारायणपुरम भनिन्छ सम्प्रदायको भाषामा, मेलकोटा क्षेत्रलाई तिरुनारायणपुरम। त्यहाँ रामानुज स्वामी धेरै वर्ष रहिबक्स्यो। त्यहाँ भगवानको वैभव बढाएर जीर्णोद्धार गरेर 52 परिवारका माने आचार्य पुरुषहरूलाई त्यहाँ स्थापित गरिबक्स्यो सेवामा। आफू श्रीरङ्गम जाने बेलामा श्रीरङ्गमको उपद्रव पुरा भएपछि धेरै दिन भयो मैले छोडेको श्रीरङ्गम, अब म जाँदैछु, हजुरहरूले प्रेमले भगवानको सेवा गर्नु। कसरी सेवा गर्नु भन्दा गुरु परम्परा प्रभावम भन्ने ग्रन्थ छ तमिल भाषामा पूर्वाचार्यहरूको। त्यसमा बताइबक्सिया छ एउटा वार्ता। एउटा ठुलो कुवा छ इनार, त्यो इनारको आसपासमा सानो बालक छ, 3-4 वर्षको बालक। त्यहाँ घुम्नेवाला बालकलाई उनकी माताले आमाले जसरी रेखदेख गर्दछिन्, उसलाई कुनै अनर्थ नहोस् कष्ट नहोस् भन्नको लागि जसरी प्रेमले हेर्दछिन्, भगवानलाई त्यति नै प्रेमले हेर्नु, त्यति नै प्रेमले सेवा गर्नु भनेर आफ्ना शिष्यहरूलाई ती आचार्य पुरुषहरूलाई आदेश दिएर रामानुज स्वामी त्यहाँबाट बिदा भएर श्रीरङ्गम गइबक्सिन्छ। यसरी सौलभ्य र परत्व दुवै भएको स्थान अनि भगवान यहाँ श्रीहरि भगवान लक्ष्मी हरि भगवान विराजमान हुनुहुन्छ। भगवानको विषयमा आलवारहरूको प्रशस्त गाथाहरू छन्। तिरुपल्ली एजुची नाम गरेको प्रबन्धमा पनि माने गजेन्द्रलाई भगवानले मोक्ष दिएको कृपा गरेको प्रसङ्ग छ। सहस्रगीतिमा ठाउँ ठाउँमा कैमाउ करुल सेद कार मुहिल पोल वण्णन कण्णन, कैमाउकु माने कै भनेको हात, ठुलो सुँड भएको छ हात्तीलाई गजराजलाई उपकार गर्नेवाला हे प्रभु, हजुरको गुणहरूलाई चिन्तन मनन गरेर जो पागल जस्तो बन्दैनन् त्यस्ता व्यक्तिहरूले माने जन्म लिएको के सार भनेर चाहिँ यसरी षडकोप सूरीले माने तेस्रो शतकको पाँचौं दशकमा यसरी त्यहाँ चाहिँ ठाउँ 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 ठाउँमा ती गजेन्द्रलाई गरेको उपकार आफ्नो उपकार मानिबक्सिन्छ। आलवारहरूले लगभग सबै आलवारहरूको प्रबन्धहरूमा गजेन्द्रको विषयमा धेरै कुराहरू छन्, हरि भगवानको विषयमा। र विष्णु सहस्रनाममा 28वटा गनेर नामहरू छन् गजेन्द्र मोक्षको विषयमा। गजेन्द्रलाई जो भगवानले कृपा गरिबक्स्यो 28वटा नाम, शब्दातिगत सर्वस शिशिर सर्वरीकर क्रूर पेशलोदकी सबै नाम लगभग 28वटा त्यहाँ नामहरू गजेन्द्र मोक्षकै विषयमा छ। सुन्दर व्याख्या गरिबक्सेको छ पराशर भट्ट स्वामीले। त्यस्तै विष्णु धर्मोत्तर ग्रन्थमा पनि साह्रै राम्रो प्रसङ्ग पुरै पुरै छ त्यसमा। यसरी गजराज यसरी त्यो उसबाट ग्राहबाट ग्रस्त हुनुहुन्थ्यो, हामीलाई त आलवारहरूले बताइबक्सेको छ, अरू धेरै ग्रहहरूले हामीलाई पक्रेका छन्, यस्तो हामीलाई कृपा गरिबक्सियोस् भनेर भगवान्सँग प्रार्थना गरिबक्सेको छ। गजेन्द्रलाई मानि कृपा गर्दा पनि, प्रहलादजीलाई कृपा गर्दा पनि त्यो आफ्नो मानिबक्सिन्छ। आलवारहरूले पनि परसमृद्धि नै चाहने त्यस्ता आलवारहरूको के भन्यो, उहाँहरूको भक्ति भएको रूपमा परिणत भयो भने भगवान्लाई के होला भनेर यसैलाई अन्जु कुडी भनेर बराबर स्वामी डराउनेवाला कुल। आलवारहरू कुल कस्तो भन्दा भगवानको लागि डराउनेवाला कुल, आफ्नो लागि त सबै डराउँछन् र भगवानको सौकुमार्य सौन्दर्य आदिलाई देखेर यसरी ज्ञान भक्तिको रूपमा परिणत हुन्छ, परिपक्व भएर भक्ति भगवानको विषयमा भएको रूपमा परिणत हुन्छ भनेर हाम्रो आलवार आचार्यहरूले बताइबक्सेको छ। त्यस्तो एउटा विलक्षण रामानुज सम्प्रदाय तत्तद आचार्यहरूले बेला बेलामा लेखेका धेरै ग्रन्थहरू छन्। सबैजनाले यस्ता ग्रन्थहरूलाई खोजी खोजी पढौँ। आजको समयमा कोही निरक्षर हुनुहुन्न र एक जसरी वैकुण्ठोत्सव गरिँदैछ एक दिन हामी पनि जाने बाटो यही नै हो। भगवानको दिव्यधाममा उत्सवको रूपमा मनाइँदैछ। उहाँ जो नित्यमुक्तहरूले उहाँको सम्मान गर्नुभयो दिवंगत आत्माको, त्यस्तै एउटा नमुना यहाँ त्यो अभिनय यहाँ मनाइन्छ, उत्सव आनन्द। योभन्दा राम्रो ठाउँमा उहाँ जानुभयो भगवानको सेवामा, आफ्नो कुटुम्बबाट आफ्नो परिवारबाट एकजना उहाँ जाँदा हामीले त्यसलाई आनन्दको साथमा मनाइन्छ। त्यही भएर यसलाई वैकुण्ठोत्सव परमपदोत्सव भनेर बताइन्छ। तत्तद लोकमा आतिवाहिकहरूद्वारा सम्मानलाई प्राप्त गरेर जीवात्मा भगवानको सन्निधानमा गएको उपलक्ष्यमा यो मनाइन्छ। स्वामीजी महाराजबाट धेरै धेरै विषयहरूलाई जान्ने, तर त्यस्ता ग्रन्थहरूलाई हजुरहरूले खोजी खोजी पढौँ। आफ्नो नेपाली भाषामा एकपल्ट पढ्दा अलिकति बुझिन्छ, अर्कोपल्टमा अलि बुझिन्छ, अर्कोपल्टमा अर्कोपल्टमा, यसरी क्रमशः एउटा सानो बालक उफ्री उफ्री के गर्छ, एउटा फललाई उसले पक्रिन खोज्यो भने एकपल्टमा दुईपल्टमा त्यो बल लगाउँदा त्यसलाई पक्रेरै छोड्छ। त्यस्तै एउटा प्रयास जो आफ्नो धन हो, पूर्वाचार्यहरूले दिएको जो धन हो, आचार्यहरूद्वारा जो दिएको छ त्यसलाई हामीहरूले ग्रहण गरौँ। श्रवण गरेका विषयहरूलाई पुनः मनन गरौँ। फेरि घरमा गएर पनि यस्तो यस्तो चिन्तन गरौँ, त्यसलाई आज यस्तो विषय आयो, आज यस्तो विषय आयो, आफ्नो कुटुम्बहरूलाई परिवारहरूलाई पनि यो बताएर यो हाम्रो सम्प्रदाय एउटा परम्परा। अनि हामी त अरू 100 वर्षमा हामी कोही पनि रहँदैनौँ यो रूपमा, तर हाम्रो सन्तति रहन्छ, हाम्रो सम्प्रदाय सधैँ रहनुपर्छ। यसरी राम्रो सम्प्रदाय संस्कार आचार्यहरूद्वारा प्राप्त ज्ञान र राम्रो आचरण आफ्नो सन्ततिहरूलाई एउटा समाजलाई हामीहरू दिनुपर्ने आवश्यकता छ। त्यो दिशामा हामीहरू अगाडि बढौँ। यति नै बताउँदै दास आफ्नो वक्तव्यलाई पुरा गर्छु। जय श्री बोल श्री लक्ष्मी हरि भगवान को।